गाइजहरू सबैलाई नमस्कार। आज हामी चाहिँ बुलबुले आइरहेका छौँ वृक्षारोपणको लागि, विशेष यस सन नेपाल लाईफ इन्स्योरेन्स कम्पनीबाट ठक्क पारेर यस सन नेपाल लाईफ इन्सुरेन्सले आयोजित गरेको यस कार्यक्रममा वृक्षारोपण कार्यक्रम रहेको छ। हामी आज बुलबुलेमा वृक्षारोपण कार्यक्रम सम्पन्न गर्न हामी आइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा चाहिँ बुलबुले रहेको छ। बुलबुलेकोबाट हामी हिँड्दैछौँ। यो बुलबुलेको आगमन देख्न सक्नुहुन्छ। बुलबुलेको दृश्य, बुलबुले ताल वृक्षारोपण गरेको सम्पूर्ण हामी यहाँले अहिले देखाउनेछौँ भन्दै देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा।
भाइको यति भएन क्या, भएन क्या।
बिस्तारै बिस्तारै बनाउने हो त,
बनाउन। मेरो बनाउने।
सबसँग आए बनाउने हो पछि। हामीले एकैछिनमा वृक्षारोपण गर्नेछौँ। नेपाल लाईफ इन्सुरेन्सले आयोजित गरेको यस कार्यक्रममा चाहिँ हामी वृक्षारोपण गर्नको लागि हात हातमा वृक्ष बोकेर आइरहेका छौँ, देख्न सक्नुहुन्छ। ल जुम्लाका दुईजना हिराहरूले नि टक्क पारेर।
देखाइदेऊ, देखाइदेऊ न।
ल भाइलाई मैले हस्तान्तरण गर्ने वृक्षारोपणको लागि सरले टक्क पारेर वृक्षारोपण गर्दै हुनुहुन्छ। वृक्षारोपण देख्न सक्नुहुन्छ सम्पूर्णलाई वृक्षारोपणको तयारीमा बुलबुलेमा आइरहेका छन् सबैजना साथीहरू। यस सन नेपाल लाईफ इन्सुरेन्सले आयोजित गरेको यस कार्यक्रममा चाहिँ सबैजना वृक्षारोपण गर्न आइरहनु भएको छ। एकजना सर यहाँ वृक्षारोपण गर्न लागिरहनु भएको छ, वृक्षारोपण गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष रूपमा यस बुलबुलेमा
अहिले आयो नि त सामानहरू।
वृक्षारोपण भइरहेको छ यहाँ। ल टक्क हाम्रा भान्जाजीले टक्क पारेर वृक्षारोपण गर्न लागिरहनु भएको छ। जगत एरीले यी भाइ दुईटा वृक्षहरू हातमा लगेर बसिरहेछ। प्यारो भाइ रामप्रसाद बुढाले वृक्षारोपणको लागि तयारी गरिरहेछन्। ल।
गर न।
हामी वृक्षारोपण कार्यक्रममा छौँ बुलबुलेमा है। यहाँ हामीले यो काठमाडौँदेखि आएको हामी यहाँ चाहिँ वृक्षारोपण गरिरहेका छौँ।
हाम्रो पदम सर यहाँ वृक्षारोपण गरिरहेछन्।
नेपाल लाईफ इन्सुरेन्स कम्पनीबाट हामी यहाँ बुलबुले तालमा वृक्षारोपण गरिरहेका छौँ। हाम्रो आदरणीय सिइओ सर, सबै लगायत टिम चाहिँ छ।
फोटो हान।